हेलो नमस्कार, welcome to my vlog. र सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छौँ है साथीहरू। हामी आज चोकमा आउँदैछौँ बाबा सानो है। सानो तिमी के गर्न आएको रे माथि?
ससेज किन्न।
ससेस लिनलाई। औ आज अब बिदाको दिन पनि छ अनि घरमा बसिरहेको थियौँ हामी, त्यही भएर यसले चोकतिर जाउँ भनेर आइरहेको छु।
कति
के लिन आएको बाबु?
ससेज किनिहाल्यो अघि नै ससेज अनि
दिमागमा सजेसै सजेस है त्यहाँ हेर।
किन करायो
तिमीलाई गाली गरेको
होइन?
को मान्छे आएछ भनेर गाली गरिरह।
म बाबाको छोरी हो नि।
ओहो बाबाको छोरी हो, गाली गरिरहेछ, को मान्छे आएछ भन्दै।
होइन, म बाबाको छोरी।
बाबाको छोरी पैसा झर्छ, जाऊ उता आन्टीले दिउँ पैसा। खुब खुसी भएको छ नि है पुन्टु। आमामा आज घरमा के बनाएर खाना ला रे? यता फर्केर के खाना ला रे?
ससेज।
आमा अब घरमा लगेर चाहिँ बनाएर चाहिँ कहिले खाएको थिएन, आज बनाउनु लाग्छ। खुब खुसी भइरहेछ, एकदम ह्याप्पी भइरहेछ कि आमा बिदा दिन है।
म त सपना देखाएको छु नि म त।
सपना देखिरहेछ। खाएन भने मैले पिर्छु नि फेरि।
मलाई त थाहा छैन नि।
खाछ।
होइन?
ओहो यो अर्डर यो सानो मान्छेको हो, अगाडि फर्केर हिँड्ने अब रहेछ
म आन्टीलाई थाहा छैन।
हो र। कसको छोरी रे?
तपाईँको छोरी, मम्मीको छोरी अनि तपाईँको छोरी।
हो ए न होइन कि भन्यो नि।
कसलाई कुन चाहिँ हो?
के त अब कसले अब भित्र यस्तै फोहोर हो।
यताको कुन चाहिँ?
कहिले नकिने भएर फर्स्ट टाइम किनेको थियो ससेस। मैले त अहिलेसम्म त किनेको थिएन, घरमा किनेर बोकेको थिएन। त्यो पाकेटवालालाई यार त्यति 250को पर्दो रहेछ यार। तर अझ उसको त मटनको त झन् महँगो पर्छ होला, बफको ल्याएर त जम्मा त्यति परिरह। कहिले किनेको थिएन आज, त्यही भएर खालि खाने खाने खाने।
बाबा यो त के हो?
अब यिनीहरूलाई अब खान चाहिँ खान्छ खाँदैन, मलाई चाहिँ खासै मिठो लाग्दैन, खाने बानी नभएर होला।
कालो भएको। बाबा, बाबा यो कालो भएको के हो? कालो भएको के हो?
कालो त्यो के हो,
गोलो भएको
त्यो सुकिसक्यो कि
के हो भन्दिनँ।
भने मम्मी र तिमी खाने। बाबा
मम्मीलाई नदिनु, म एक्लै खान्छु। कति मिठो हुन्छ।
ल मम्मीलाई नदिने, म भन्छु नि अब यत्रो छ यो पाकेटै, अनि भरे कसले खान्छ हेर्नु।
अनि मम्मीले त खाँदैन नि। अनि
खाइँदैन नि त, यसलाई सबै थाहा छ।
तपाईँलाई त मान्छेले
भाइ चाहिँ खोइ त
भाइ चाहिँ घरमा
अरूले लग्यो भने
मम्मीको भाइ चाहिँ
त्यही त, मम्मी नुनु गरी बेलामा लग्यो भने के गर्छस्?
अनि भाइले सुत्यो भने
त्यही त,
अनि मम्मी बिस्कुट समात्यो भने
तिमी घरमा छैन भने लान्छ हेर न।
अनि म त बिस्कुट निकाल्छु अनि मम्मीलाई फोन गरिदिन्छु अनि मलाई
हो ए साला ससेज छ त ससेज किन निस्क्यो है? के लिएर गएर
ससेज छ यसरी यसरी खाने अनि आम आम खाने।
खान जानेछ? हो त्यसरी खान्छ?
मलाई भिडियोमा हेरेको हो कि
ए भिडियोमा हेरेकै खाने,
मान्छेले पनि यस्तै गरिरहेको छ अनि मलाई नि खाना आइरहेको छ अनि मेरो नि मुखमै पानी आएको नि।
खाएको चाहिँ छैन, मिठो हुन्छ हुँदैन उसलाई। त्यो त माथि चोकतिर गएर आएको है। अब यो बुढी भइसक्यो
होइन, म
है, ठुली भइसक्यो अब। अहिले यताबाट है हेर हेर हेर, हिलो बाटो हिलो बाटो। आमामा कार्तिक महिनामा यस्तो हिलो छ यो बाटो, के गर्नु हामी बस्ने ठाउँमा त यस्तै छ, कहिले नसुक्ने भयो।
छिटो जाउँ कि ससेज ससेज
के गर्नु अस्ति अब असोजसम्म पानी परिरहेको थियो अनि यस्तै छ।
छिटो जाउँ कि ससेज खानु।
आमै चिसो चिसो पनि छ, चिसो नि भइरहेछ पुरा। अब आज त कामधाम अलि थिएन, अब शनिबार भएर हाम्रो हल्का फुल्का मात्रै हुन्छ, त्यही भएर बाबा छोरी चोकतिर गएर आएको है।
तपाईँको साथी भएर बसिआयो।
यस्तो अब घर नजिकै आएपछि चाहिँ उसले बोक्ने, अघि माथि चाहिँ मैले बोक्नु पर्ने।
अनि ठुलो भएपछि बनाएपछि अनि आलु दिन्छ हो कि
हो यसलाई सबै थाहा छ नि।
अनि म
हेरौँ त बाटोको हालत बिजोग छ हो, बिजोग यस्तो छ यार। के गर्नु, खोला सारतिर बसेपछि यस्तै हो हालत। अब आगो फुक्न थाले रहेछ। अलि राम्रोसँग समाउँदा त्यो झुन्डाएर झोला नि कसरी समाउँदैन, अलि भाँच्छ नि फेरि त्यो ससेज भाँच्यो भने अनि
के मिल्दैन। अनि
केही नि हुँदैन नि, केही नि हुँदैन नि।
सबै भाँचिन्छ हो, सबै भाँचिन्छ हो।
हँ भाँच्यो भने अनि उ हुन्छ त। हुन त जसरी टुक्रै पार्ने हो, पिसै बनाएर खाने हो। आइपुगिसक्यो। अब माथि चोकमा गएको थियौँ हामी, खालि बच्चा ससेज खाने खाने भनिरहेको थियो एन्जिला, त्यही भएर ससेज बनाइरहेको, पकाइ पनि सकिसक्यो यहीँ। मलाई त नखाने भनेर मलाई चाहिँ खासै धेरै मन पर्दैन, त्यही भएर छोरीले खान्छ, अब उसलाई मनपर्छ, मिठो हुन्छ भने त्यही भएर ल सुरु गरौँ है। त्यही भएर अब छोरीसँग नि अब धेरै दिन नै भएको थियो अब भिडियो नबनाएको, अहिले सँगै छौँ अनि आज फर्स्ट अब भिडियो बनाउँदैछौँ, सँगै बसेर खाँदैछौँ। ल त साथी हो सुरु गऱ्यौँ है। ल एन्जिला सुरु।
ल
उता पहिला ससेज खाने रे, म चाहिँ चाउमिन।
टेस्टी छ त, टेस्टी ससेज।
मलाई पहिल्यैदेखि मलाई अलिक मिठो लाग्दैन, टेस्ट लाग्दैन, अब खाने बानी नभएर। एन्जिलाई तर मिठो अरे, दामी छ।
मलाई दुईटा ससेज खाँदैन, म त एउटा ससेज खान्छु, बाबाले नै खाँदैन, त्यही भएर मैले एउटा ससेज खान्छु।
बाबाको बानी छैन कि,
हो।
बाबाले पहिल्यै भने होइन, अगरबरे पिरो।
अनि भोलि स्कुलमा पनि ससेज लिएर जाने है, है बाबा?
ल तिमीलाई मन परेछ।
पानी, पानी। चाउमिन छ है, गम्मा है। अलि मोबाइल बिग्रेको छ, अलि गोलो गोलो लागिरहेको छ, त्यही भएर बाबाले कराइरहेको। मोबाइल त बिग्रियो हो कि मेरो कि, कहिले कहिले गोलो आउँदैन, त्यही भएर बिग्रेको छ मोबाइल त। कति पिरो। यहाँ त कति पाकेको छैन त उ यहाँ त।
दसैँमा घर गएपछि नानी अनि म मात्रै भिडियो बना, खालि मिठो भिडियो बनाएको त्यही भएर आज चाहिँ अनि यो सँगै छ, आज चाहिँ बनाउँदैछ भिडियो सँगै बसेर। खालि आफू मात्रै खान्छ अरे, ऊ गाउँमै बस्ने, मामा घर गएपछि आउनै नमान्ने।
अनि बाबा नि आयो घुमेर माछा पक्रेर।
बच्चाहरूलाई मामा घर गएपछि त आउनै मान्दैन। मिठो छ?
छ के?
हजुर।
छ।
मलाई त खाँदैन होला, मिठो लाग्दैन होला यिनीहरूलाई भने मिठो लाग्यो अरे। किन कोहीलाई फर्स्ट टाइम खाँदाखेरि मिठो लाग्दैन नि त। त्यसरी फकाउनु पनि नुहाउँदाखेरि पनि जसरी बच्चा उसलाई सानो बच्चालाई अब चाहिँ भनेर हामीले अब आफूले अब बिस्तारै फकाइ फकाइ नुहाउँछ। अनि म ठुलो मलाई चाहिँ भने के कस्तो के बच्चा हुँदो रहेछ कि। अब मलाई त थाहा थिएन, अब मेरो त पहिला हामी अब यस्तो हुँदैन थियो। अहिलेको बच्चाहरू चाहिँ आफू बाहेक अर्को फेरि भाइ बहिनी जे पनि उसलाई माया नगऱ्यो भन्ने चाहिँ उनीहरूको मनमा चाहिँ त्यस्तो हुँदो रहेछ। किनभने नगरेर म सुनिरहेको थिएँ, किनभने अब अलिकति कम हुन्छ। अब भाइ अब भनौँ ऊभन्दा सानोलाई भाइलाई बहिनीलाई अब अलिकति चलायो के गर्ने रोयो भने उसले नै गाली खाने, अनि उसले चाहिँ मलाई चाहिँ माया गरेन भने त्यस्तो उनीहरूको लाग्दो रहेछ कि साथी हो। तपाईँहरूको पनि त्यस्तै होला, अब मेरो मात्रै होइन सबैको त्यस्तो हुने नै हो। अहिलेको बच्चाहरू अब त्यस्तै हो, अब रिसाउने यस्तो उस्तो हुने अब बानी यस्तै नै हो। पहिला भने चाहिँ कस्तो भने बाबाले गाली गऱ्यो भने ओहो म गाली गऱ्यो यस्तो यस्तो भन्ने सम्झिन्थ्यो अनि डराउँथ्यो, तर अहिले डराउँदैन कि साथी हो। मेरो मात्रै होइन तपाईँहरूको नि त्यो छोराछोरीहरू यस्तै नै। ल साथी हो, अब यति किन लम्बाइरहनु। अनि खास चाहिँ के भने साथी हो, तपाईँहरू के यस्तो के आफै सब्सक्राइब हान्नुहुन्छ अनि आफै फिर्ता लिनु, त्यसरी सब्सक्राइब हानेर फिर्ता लिनुभन्दा बरु हान्दै नहान्नु। बरु तपाईँलाई हेर्न मन लाग्दैन भने हेर्दै नहेर्नु कि, तर किन त्यो सब्सक्राइब हान्नुहुन्छ फिर्ता लिनुहुन्छ कि, त्यसरी फिर्ता लिनुभन्दा बरु हान्दै नहान्नु, हेर्दै नहेर्नु। तपाईँलाई मन पर्दैन नहेर्नु, मनपर्छ हेर्नु, नभए नहेर्नु कि। तर त्यस्तो काम चाहिँ दुःख दिने काम चाहिँ नगर्नु होला साथी हो। अब आजको लागि भिडियो तपाईँहरूले एनआरपी भ्लग हेर्नु भएको छ हेर्नु त लाइक सेयर गर्नु होला। अब मन लागे गर्नु नगर्नु है, तर गर्छ फिर्ता लिने काम चाहिँ कहिले पनि नगर्नु। ल त साथी हो, आजको लागि अब यति नै हो। त्यही भएर आजको लागि भिडियो नि साथी हो। अब फेरि मैले चाहिँ बोलेन, मेरो छोरीलाई मैले यस्तो यस्तो भन्यो भने रिसाउला। अब तपाईँहरूले कस्तो यसरी बच्चाको कुरा काट्यो यस्तो यस्तो भनेर, तर कुरा काट्यो भने कि यस्तो हुँदो रहेछ कि आफूले अहिले भोगिरहेको हुँदाखेरि अब छोरीले त्यस्तो गर्छ नि त। ल त आजको लागि भिडियो यति नै, बाई।